माइलो बा जुरुक्क पारिदिनु न, बल देखाइदिनु त यहाँ। हाम्रो पिपभित्र चाहिँ यस्तो हुन्छ होइन। माइलो बाले हात छोडिदियो नि हुन्थ्यो नि, हे भगवान्। ओ माइलो बा, ओ हात छोडिदिनु हात। हेलो एन्ड नमस्ते, welcome back to my new another vlog guys. सबैजना आरामै हुनुहुन्छ होला है। म पनि आज एकदमै आरामै छु होइन। आज चाहिँ सदा जसरी आज फेरि म खोलामा आइसकेको छु होइन। अनि आज चाहिँ म चाहिँ टिप थाप्नलाई चाहिँ यो मेरो तेस्रो दिनको भिडियो हुँदैछ होइन। यो तेस्रो दिनमा चाहिँ मैले चाहिँ दोस्रो दिनको चाहिँ मैले भिडियो बनाइनँ होइन। अनि आज चाहिँ फेरि अब मन फेर्ने भन्ने होइन, त्यही भएर चाहिँ म चाहिँ मन फेर्नलाई आज फेरि भिडियो बनाउँदैछु। अनि अन्तिम समयसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि के कस्तो हुँदैछ भन्ने कुरा अब म देखाउँछु होइन। यो अस्ति मात्रै होइन, यो डेन्जर ठुलो खोला बढेको होइन। अनि म त लाजिया, त्यो हामीले जुन थापेको थियो नि अस्ति, तपाईँले चाहिँ पार्ट वानमा हेर्न सक्नुहुन्छ होइन त्यो पुल चाहिँ। अनि म त ला त्यो अब बाढी आयो होला लयो होला ठानेको नलछ होइन। जे होस् डेन्जर डर लागेको थियो कि होइन, किनभने डेन्जर दुःख गरेको हो नि त, त्यो भएर चाहिँ डेन्जर डर लागेको थियो। अनि त्यही हो, अब चाहिँ म चाहिँ पारी जान्छु होइन, तपाईँहरूलाई चाहिँ म देखाउँछु है काम कतिसम्म के भएछ भन्ने होइन। अनि टक्क लगाएर फिनिसिङ भएपछि त फेरि माछा त यत्रो यत्रो होइन, डेन्जर खान पाइन्छ कि असला होइन। यो वार्दी खोलाको असला, खोलाको नाम चाहिँ वार्दी खोला है गाइज है। यसलाई चाहिँ गुगलमा सर्च गऱ्यो भने चाहिँ वार्दी खोला भनेर आउँदैन होइन, यसलाई चाहिँ पोखरे खोला भन्छ कि होइन। अनि त्यही हो, अब चाहिँ म चाहिँ पर जान्छु है। आज चाहिँ एकदम खोला ठुलो छ, फेरि बगाउन पनि बेर लाग्दैन कि, त्यही हो। आम्बो खोला ठुलो छ यार, बगाउनु त होइन मलाई। आछु ल म चाहिँ टक्क तरी नै सकेँ होइन। अनि त्यही हो, अस्तिको काम चाहिँ यहाँ यस्तो हुँदै थियो। मैले चाहिँ सेकेन्ड दिनमा तपाईँहरूलाई भिडियो बनाइनँ होइन, देखाउन पाइनँ, सरी है। अनि त्यही हो, यता चाहिँ भेनाजु र माइलबा हुनुहुन्छ। हेलो माइलबा, हाई भेनाजु। ए यहाँ चाहिँ अब खोला थुन्ने काम हुँदैछ। अनि जोस यहाँ थुन्ने होइन। अनि अस्ति हामीले चाहिँ सेकेन्ड दिनमा चाहिँ यस्तो बनाएको थियौँ है, देख्न सक्नुहुन्छ। अनि गडिलो यति गडिलो भयो, यसरी हो कि गाइज, यहाँ पानी चाहिँ यसरी झर्छ होइन। अनि बब्बाल हुन्छ नि त है। अझै यहाँ डेन्जर ठुलो पानी झार्दै भने होइन, माछा चाहिँ यहाँतिर पर्छ कि है। अनि त्यही हो, यस्तो छ होइन अहिले चाहिँ। अनि त्यो खोला सब यता थुनेर यहाँ हालिदिनुपर्छ होइन। अनि बब्बाल हुन्छ माछा यत्रो यत्रो त मलाई छ्याल ब्याल आउँछ कि है। अनि त्यही हो, अब चाहिँ काम गर्नुपर्छ होइन। अनि त्यही हो, माया गरिदिनु होला होइन, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। होडी खेल्नुपर्छ आज डेन्जर यार, घाम पनि डेन्जर लागेको छ नि त होइन। अनि ल त्यो खोला सबै हाल्ने हो माइलो यतै, आज मन थेन्ने होला नि। ल अब चाहिँ होइन म नि टक्क काम गर्छु। ल अहिले चाहिँ होइन यहाँ बारेर टक्क लगाएर अब यहाँ चाहिँ हामीले चाहिँ टक्क ढुङ्गा हाल्नुपर्ने हुन्छ होइन। ठुल्ठुलो हाल्नुपर्छ, किनभने चाहिँ यो डेन्जर ठुलो प्रेसमा आएको हुन्छ नि त यताबाट चाहिँ पानी होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ ब्लक गरेर पानी सबै त्यहाँ लैजानु पर्ने हुन्छ होइन। अनि जे होस् खोला पनि ठुलो छ नि त होइन। अहिले चाहिँ भदौ महिना असोज महिनासम्म चाहिँ लगभग खोला ठुलो नै हुन्छ। त्यही भएर चाहिँ 1-2 महिनाको लागि चाहिँ यो हामीले थापेको होइन। 1-2 महिनामा चाहिँ कति नपऱ्यो भने 50देखि 80 केजीसम्म चाहिँ पर्छ भन्ने मलाई लागेको छ होइन। त्यही हो, जति खायो नि छ्यालब्याल खान पाइन्छ होइन। असला हो कि फेरि गाई चाहिँ यो खोलाको असला फेरि यस्तो राम्रो होइन, यस्तो मिठो हुन्छ नि है। अनि त्यही हो, माइलो चाहिँ यहाँ डेन्जरै ढुङ्गा उचाल्नु भयो। ऊ ए माइलो बा जुरुक्क पारिदिनु न, बल देखाइदिनु त यहाँ।
यो ठुलो ढुङ्गा त्यहाँ लगेर राखिदिउँ न मालवा, योलाई सक्दैन, यसलाई सक्दैन भन्छ त गाइज यार, किन नसक्ने, यो सक्छ। साउला, यो स्याउला होइन यसरी हालेर होइन बार्ने काम हुँदैछ। माछा चाहिँ डेन्जर खानुपर्छ होइन। अब यति दुःख गरिरह नि त होइन, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अरू चिलाउनेकोहरूको होइन, अनि त्यो छ नि त्यो घाँसहरू, त्योभन्दा नि यो कडुसको पात नै हाल्नुपर्छ होइन। किनभने यो हाल्यो भने चाहिँ धेरै बेर कुहिन्न क्या है पानीमा चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ स्याउलाको काम चाहिँ यो कडुसको पातले गर्नुपर्ने हुन्छ। अनि उता देख्न सक्नुहुन्छ बार्दैछ होइन। ल अहिले चाहिँ यस्तो बबाल भयो कि होइन। ल अब चाहिँ यहाँ चाहिँ पानी सब आयो भने चाहिँ यो किन हाइटमा राखेको भन्नुहुन्छ होला तपाईँहरूले होइन। यो चाहिँ अब यहाँ डेन्जर ठुलो मुस्लो जान्छ नि त, अनि माछा चाहिँ तल खसेपछि माथि आउनु नसकोस् भनेर चाहिँ हामीले यो ट्रिक लगाएको होइन, देख्न सक्नुहुन्छ। हुन त तपाईँहरूले पनि बुझिसक्नुभयो होला होइन, मैले भनिराख्नु पनि पर्दैन। त्यही पनि कुनै कुनै साथीहरूले चाहिँ अब बुझ्नु भएन होला, त्यही भएर चाहिँ मैले भनिदिएको होइन। किनभने फेरि उहाँहरू नै बनाउन चाहनुहुन्छ भने मैले चाहिँ एउटा थोरै टिप्स मात्रै दिएको हो होइन। अनि त्यही हो, अब चाहिँ टक्क हामीले चाहिँ यो स्याउला हालेर सब बार्नुपर्ने हुन्छ होइन, देख्न सक्नुहुन्छ। अनि त्यो खोलाको त्यो नि बारेर टक्क लगाएर सबै पानी यहाँ ल्याउनु पर्ने हुन्छ होइन। अन्त भोलिका भोलि होइन ठाउँका ठाउँ माछा मुला होइन, सुतिराख्दा नै माछा पऱ्यो कि है, घरमा बेडमा सुतिराखेर त्यही पनि यहाँ चाहिँ माछा पर्छ होइन। त्यही हो। मालवा कस्तो हुँदैछ, कस्तो हुँदैछ काम गर्दा? एकदम टन्टापुरे घाम आएको छ होइन, माछा खान पर्यो नि त हो कि होइन? माछा खानको लागि त दुःख गरिरह त होइन। ल अनि त्यही हो, अब चाहिँ मैले नि टक्क गर्नुपर्ने हुन्छ। मैले चाहिँ त्यो ढुङ्गाहरू सब मैले पल्टाएको होइन, फेरि म उता पल्टाउन जान्छु किनभने मैले यताको काम आउँदैन होइन। त्यही भएर चाहिँ म चाहिँ अहिले लेबरै हो क्या, त्यही भएर चाहिँ मैले ढुङ्गा मात्रै पन्साउने काम गर्छु है। अनि त्यही हो, यिनीहरू स्याठरी पन्साइदिन्छु मैले, अनि फेरि भिडियो नै बनाउँछु होइन। त्यही हो गाइज। ल हो गाइज, अहिले चाहिँ हामी चाहिँ यो पानी छेक्नको लागि यो घाँस अब स्याउला भनौँ है, यो काट्दैछौँ, देख्न सक्नुहुन्छ। यता भेनाजुले डह्रो काट्दैछु भने म बोक्दैछु है। अब फेरि खोलामा गएर भेट्नुपर्छ होइन। त्यही हो, हामीले यो स्याउला ल्याएर नि ल्याइसक्यौँ होइन, ल्याएर नि राख्यौँ। अनि फेरि अब यो बार्नुपर्ने हुन्छ होइन। कडुसकोले बार्नु राम्रो हुन्थ्यो, तर कडुसै पाएन कि फेरि यता अलिक कडुस नपाउँदो रहेछ है। त्यही भएर चाहिँ अलिकति त्यो मात्रै हामीले अघि कडुसको बार्यौँ, अनि यता फेरि अब यस्तोले बार्ने हो होइन। जस योभन्दा बेटर चाहिँ कडुस हुन्छ होइन। यदि तपाईँहरूले स्याउला के हाल्ने हो भने कडुस हाल्नुहोस् कि योभन्दा है। हामीले चाहिँ इनकेस पाएन होइन, त्यही भएर चाहिँ हामीले कडुसको सट्टामा चाहिँ यो हालेको है। अनि त्यही हो, आज त डेन्जर टन्टापुरे घाम आएको छ कि है, आम्बो त्यही। अब फेरि काम गर्नुपर्छ होइन। मैले त्यो ढुङ्गाहरू त्यत्रो त्यत्रो पल्टाइसकेको छु। अब भोलि त माछा पर्छ है, किनभने अब पानी त लगभग गयो नि त होइन बिस्तारै। अनि अब अलि ठुलो हालिदिने बित्तिकै त माछा त मुला यत्रो यत्रो त छ्याप छ्याप हो क्या। अब फेरि काम गर्नुपर्छ। पन्साउँदै हुनुहुन्छ है। त्यही हो, यो पन्सायो भने चाहिँ पानी सलल्ल मुनि जान्छ नि त, त्यही भएर चाहिँ पन्साएको है। अहिले चाहिँ डह्रो प्रेसमा होइन, हिटमा गयो है पानी चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो गरिदिँदाखेरि माछा नि माथि जान सक्दैन नि त। हुन त माछा त कस्तो कस्तो छरामा त चढ्छ भने होइन, तर पनि होइन माछा खेलिराख्ने बेलामा चाहिँ माछालाई यस्तो प्रेसमा चाहिँ अलि अप्ठ्यारो हुन्छ अरे माथि जान होइन। त्यही भएर थल्ल उहाँ गएर बसिदिन्छ कि माछा चाहिँ। अनि भोलि चाहिँ कराईमा है भुटुङ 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 गरेर ख्वाप ख्वाप खानुपर्छ। अनि त्यही हो, माइला बाला साथ चाहिँ मैले दिन्छु अब होइन गएर फेरि। अनि त्यही हो। ल गाइस, हाम्रो पिपभित्र चाहिँ यस्तो हुन्छ होइन, पिप मुनि चाहिँ यसरी पानी यो बाँसको बिचबाट यसरी झरेको हुन्छ होइन। अनि त्यही हो, पानी चाहिँ मुनि झरेको हुन्छ, माछा चाहिँ माथि बसेको हुन्छ नि त। अनि यसरी नै माछा मारिन्छ। यो चाहिँ पुरानो बुढाहरूको पालाको माछा मार्ने तरिका हो है। अनि अझै यहाँ फिनिसिङ गर्न पाएको छैन, यस्तै छ पिप, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ त्यो खोला सबै हाल्नुपर्छ यहाँ। ल अहिले चाहिँ हामीले चाहिँ होइन जो सबै बारिसकेका छौँ होइन, यता देख्न सक्नुहुनेछ हजुरहरूले कसरी बारेछौँ भन्ने कुरा नि यस्तो टेक्निकल्ली हेर्नुपर्छ होइन। यस्तो बबाल तरिकाले होइन बारेछौँ। यता चाहिँ पानी अहिले थोरै जाँदैछ होइन, पानी गए जाओस् माछा जानु भएन होइन बार्ने बेलामा। अनि त्यही हो, अब चाहिँ हामीले चाहिँ फेरि गर्नुपर्ने हुन्छ। ढुङ्गा सुङ्गा पनि टक्क फालेर अहिले चाहिँ हल्का सलल्ल बनाइसकेका छौँ होइन। अनि त्यही हो, अब चाहिँ फेरि पनि काम गर्नुपर्छ, भोक पनि लागिसकेको छ है। अनि त्यही हो, माछाले चाहिँ डेन्जर टोकेको कि हामीलाई है। भेनाजु असलाले टोकेछ, असलाले टोकेछ नि है। खोइ खोइ खुट्टा हेरौँ। त्यही हो, भेनाजुलाई चाहिँ असलाले टोकेछ अरे। अनि भा यत्रो ठुलो छ होइन, जुन दिनमा छेक्छु भन्छ त्यही दिनमा आकाश पनि कालो भइहाल्यो है, तनाव पार्छ के। जस भोलि चाहिँ पर्छ कि है, यतिको पानी हाले अब अलि ठुलो पानी हालिदिन्छौँ होइन। अनि भोलि चाहिँ माछा चाहिँ 100% पर्छ होइन। अनि जे होस् बर्खामा माथि खोलाबाट माथि चढेको माछाहरू चाहिँ अब फर्किने बेला भयो कि, त्यही भएर चाहिँ फर्किने बेलामा चाहिँ यहाँ पर्न पर्यो है। हाम्रो चाहिँ मुख्य टार्गेट चाहिँ त्यो हो। अनि माछाहरू नि हाम्रोतिर चाहिँ बढी मात्रामा कत्ले होइन, अनि असला बुतना होइन, अनि त्यो हवाईजहाज हो कि के हो त्यो, माइली आमा त्यो हवाईजहाज माछालाई के भन्छ अरे? काउरो। काउरो। अब काउरो चाहिँ डेन्जरै फर्किन्छ कि भगवान कसम यार, यति यति करेन्ट हानिदियो भने यति यति आउँछ कि काउरो चाहिँ। अब काउरो निस्किने बेला भयो होइन। अनि माइला चाहिँ स्याउला बोकेर अब पारी हाल्ने भनेर लिएर जानुभयो है। अनि घाम नि डेन्जर टल्केको नि त, त्यही भएर चाहिँ होइन घाम नै परेको पानीमा नि काम गरेको हुँदाखेरि डेन्जरै भोक लाग्दो रहेछ होइन। एकछिन 2 घन्टा जति के गरेको थिएँ, भोक लागिसकेको छ। ओ भेनाजु भोक लाग्छ कि लाग्छ छैन? लाग्छ छैन हो र? ल गाइस यस्तो देखिरहेछ है। अहिले चाहिँ पानी यता अलि थोरै छ, उता पानी धेरै छ होइन। अनि त्यो हावा नि डेन्जर चल्यो कि अहिले चाहिँ होइन, पानी आउने हो कि के हो फेरि। अहिले यत्रो दुःख गऱ्यो भरे राति फेरि सेट गरिदिनु नि बेर लाग्दैन होइन, त्यही भएर चाहिँ टेन्सन नै हुन्छ कि है। अनि त्यही हो, अब चाहिँ टक्क लगाएर त्यो नि थुन्न पर्ने हो। यस्तो गाह्रो छ यार, माथि डेन्जर पानी पऱ्यो जस्तो पनि लाग्यो ह, हावा पनि यस्तो सिरिरिर आएको छ होइन, त्यही पनि केही छैन। अहिले चाहिँ यस्तो छ। अनि खोला पनि ठुलै छ नि त होइन, यो ठाडो खोलाको छ फेरि भर हुँदैन कि है, त्यही भएर चाहिँ सतर्कता भन्छ कि है, पहिला नै एकदम एकदम होइन सतर्कता हुनुपर्छ। अनि त्यही हो, अब चाहिँ हावा नि डेन्जर ठुलो आयो कि अहिले चाहिँ, ए यस्तो मिठो भयो कि डेन्जर ठुलो पानी पऱ्यो माथितिर। अनि हावा नि सर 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 आउने बेला अघि यस्तो घाम लागेको थियो नि त, अहिले चाहिँ मिठो भएको छ होइन। मलाई चाहिँ तर पनि फेरि खोलामा बसिराख्नु हुँदैन, यो ठाडो खोलाको चाहिँ भर हुँदैन होइन, त्यही भएर चाहिँ आफ्नो ज्यानको बाजी चाहिँ लिनु हुन्न कि यो चाहिँ अब माछाहरूसँग होइन। अनि त्यही हो, यहाँ चाहिँ माइलो चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हो होइन, देख्न सक्नुहुन्छ। अनि यसरी टेकुवाहरू पनि लगाउनु पर्छ कि है, साइडमा चाहिँ बबाल तरिकाले लगाएको छौँ। अनि त्यही हो, अहिले चाहिँ करेन्ट खेल्ने भए दामी हुन्थ्यो होइन, तर करेन्ट चाहिँ खेल्नुहुन्न गाइज होइन। ल हेर्नु त डेन्जर हावा चलेको नि त होइन त नि। अनि माछा चाहिँ पर्नु पऱ्यो कि आज बाढी आयो भने स्योर यहाँ माछा पर्छ है। यता माछा आउनु त्यही यहाँ पर्छ पर्छ होइन। अनि भोलि चाहिँ मलाई लाग्छ तरकारी होइन, गाउँले भाषा चाहिँ तिउन भन्छ है, तिउन चाहिँ भोलि माछाको हुन्छ होइन। ल मिठो, अब मिठो माछा खाने हो म्याम भोलि। माछाले अघि मलाई यस्तो खुट्टामा टोक्यो नि, भगवान कसम त्यसलाई मात्र मेरो दाँतले टोक्छु कि फेरि के है। अनि त्यही हो, यहाँ हिँड्ने बेला त फेरि लास्टै जोगेर हिँड्नुपर्छ, किनभने त्यो बाँसको होइन, बाँसको त्यो चिरेको भागले चाहिँ खुट्टा फेरि ब्ल्याक काट्न नि बेर लाग्दैन, त्यही भएर चाहिँ एकदम जोगेर हिँड्नुपर्छ। अनि यहाँ चाहिँ मालावाल चाहिँ बुन्दै हुनुहुन्छ है। आज पनि मन ठेल्ने भन्ने कुरा थियो हाम्रो चाहिँ होइन, फेरि ठेल्न नहुने भयो कि, किनभने माथि पानी आइराख्यो अनि भरे ठेल्यो अनि भरे प्ल्याट गरिदियो भने त के फाइदा भयो त है। त्यही भएर चाहिँ एकदम बुझेर काम गर्नुपर्ने हुन्छ है। ल यस्तै छ है। अब मैले पौडी सौडी नि खेलेँ, मजा नै आयो है। त्यही हो, अब फेरि काम हुन्छ हुँदैन, म चाहिँ यस्तो माइलो भाषामा बस्छु होइन। यस्तो बनाएँ है, देख्न सक्नुहुन्छ, टक्क बारेर टक्क बारेर अब त्यो मात्रै त्यति मात्रै बार्नु थियो है। त्यति बार्ने बित्तिकै त फेरि ए माछा होइन, माछा मुला घरमा 12 बजे सुत्ने बेला भरे अलार्म लाग्छ के, अलार्म कसरी लाग्छ भन्ने बेला माछा पऱ्यो कि भनेर सपनामा होइन कल्पनामा आइराखेको हुन्छ कि, इमेजिन हुन्छ कि मान्छेलाई के यत्रो यत्रो माछा पऱ्यो कि भनेर चाहिँ निन्द्रै लाग्दैन कि म्याम त्यस्तो हुन्छ। म चाहिँ पहिला चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ होइन, यहाँ चाहिँ टर्निङ गरेर उता राखेको थियो, यस्तो पुल चाहिँ उता बनाएको थियो। अनि त्यो वनमा चाहिँ है, अहिले जुन वन छ नि त्यहाँ चाहिँ एउटा सानो छाप्रो बनाइदिएको थियो मालाबार माइलामाले। अनि म चाहिँ त्यहाँ गएर डर बसेको होइन। राति चाहिँ माछा चोर्नेहरू आएको थियो कि, अनि माछा चोर्नेहरू नि को हो भन्ने बेला फेरि नाम त लिँदैन होइन, मकै खोलाको केटाहरू हो के। अनि मैले यस्तो डर हानिदिएको, मुलाहरू डरायो है। अनि यस्तै हो, माछा चोर्ने काम चाहिँ गर्नुहुन्न होइन। ठाउँका ठाउँ क्लाइमेट चेन्ज भइहाल्यो है। यता देख्न सक्नुहुन्छ होइन, यस्तो छ होइन, एकदम राम्रो छ होइन। तर घुम्यो घुम्यो घुम्यो, तर यता चाहिँ यस्तो भयो कि है, माथि चाहिँ पानी पऱ्यो, फुरुर सिमसिम सिमसिम पानी पऱ्यो यता पनि होइन। त्यही भएर चाहिँ हामीले यो बार्न नपाउने भयो होइन। सो स्याड न्युज यार, आज झन् त अरू बारेर होइन खतरा भिडियो बनाउँछु भनेको, त्यही पनि केही छैन, अब भोलि पर्सितिर बनाउँला अर्को भिडियो होइन। आज चाहिँ यति गरौँ है, धेरै भिडियो नि गर्नु भएन होइन, किनभने पानी आयो भरे फेरि मेरो मोबाइल बिग्रिन्छ। अनि त्यही हो, यता चाहिँ माइलामा चाहिँ अब तर्न लाउनु भयो होइन। माइलामा चाहिँ मात्र बगाइदियो भए बबाल हुन्थ्यो है, रमाइलो हुन्थ्यो नि त, तर बगाउनु हुन्न फेरि मान्छेलाई होइन। फालिदिनु फालिदिनु, अँ स्याबास माइलामा जानु जानु जानु, पानी आयो जानु जानु न। किन दोधार भएको होला हेर्नु है। अब माइलामा जान्छ है, हेर्नु है, माइलामा यत्रो ठुलो खोला छ है, त्यही पनि माइलामा आफै एउटै जानुहुन्छ। माइलामा जानु भनेको केही हुन बगाए यहीँ मुनि जान्छ, जानु जानु जानु। त्यही हो गाइस, माया गरिदिनु होला होइन। अहिले चाहिँ माइलामा चाहिँ यहाँ तर्नुहुन्छ के, अहिले चाहिँ अलि हेर्नुभयो नि त होइन, माथितिर पानी आयो कि आएन भनेर होइन, कसरी जाने भनेर निकै निकै सोच्नु भयो कि होइन। म त तार्दिनँ होइन, म त मरिगए पनि तार्दिनँ।
अनि आफै जानुपर्छ क्या, किनभने आफ्नो लागि आफै जानुपर्छ है, कसैले तार्ने तराउने भन्ने कुरा हुन्न। भनेको त ठ्याक्कै माइला बा आइदिरहेको यार, माइला बाले हात छोडिदियो नि हुन्थ्यो नि, हे भगवान् भन्ने रे क्या अझै। ल बडाबुडी फेरि जाने आयो यार, ठुलो खोला छ। ओ माइला बा, ओ हात छोडिदिनु हात। ए त्यही हो, माइला बा र माइला पनि तरिसक्यो है। मैले हात छोडिदियो भनेको छोड्दैन यार, त्यस्तो हुँदो रहेछ है बडाबुडीको माया भनेको होइन। आफूले त बिहा गरेन, त्यही भएर मलाई थाहा छैन नि त केही पनि। मैले भर्खर छोडिदिन्थेँ होइन, बाल्लै फरेर होइन, रमाइलो हुन्थ्यो नि त। कहाँ जान्थ्यो र यहाँ मुनि अड्किन्थ्यो है, जति बगाएर लगे पनि। त्यही हो गाइस, माया गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। आजलाई भिडियो चाहिँ यति गर्छु, भोलि पर्सि एक दिन चाहिँ फेरि यो थुनेको भिडियो नि म हाल्नेछु होइन। आज चाहिँ गर्छु भन्दा भन्दा पनि पानी माथि आयो होइन। अनि माथि अब जसरी यो खोला बढ्छ कि, यो खोला बढ्यो भने ए भगवान् यति ठुलो हुन्छ नि होइन, तपाईँको त्रिशुली नारायणी होइन, यता सेती सप्तगण्डकी जत्रो भइदिन्छ क्या, त्यही भएर चाहिँ गाह्रो छ है। अनि मैले चाहिँ टक्क लाएर अहिले चाहिँ यहाँ चाहिँ ब्लक गर्न लाउनु भयो, किनभने भरे फेरि सब बाढी यता गइदिन्छ नि त, त्यही भएर तनाव पनि छ नि त है। अनि यत्रो काम गऱ्यो गऱ्यो अनि केला गऱ्यो केला गऱ्यो हुन्छ होइन, त्यही भएर चाहिँ माइलाबाले ब्लक गर्नुभयो। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब है गाइज। अनि आजको भिडियो चाहिँ यति गर्दै भोलि पर्सि फेरि अर्को भिडियोमा भेट्नेछु होइन, पार्ट 3 आउँछ होइन, यो चाहिँ पार्ट 2मा राख्छु। र त्यही हो गाइज, बाई बाई।